जय मसीह सबैलाई, अनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि ग्रिटिङ्स, नमस्कार, अनि जो पनि जता पनि हुनुहुन्छ हजुरहरू। अनि आजको हाम्रो बाइबल अध्ययनको शीर्षक मैले फ्रिडम इन क्राइस्ट, होइन, प्रभु येशूमा चाहिँ हाम्रो स्वतन्त्रता, होइन, अनि पवित्र आत्मामा स्वतन्त्रता, अनि तर चाहिँ हामी लमा भयौँ भने चाहिँ बन्धन भन्ने कुरा चाहिँ मैले आज लिएर आएको छु। अनि आजको हाम्रो बाइबल अध्ययनको भाग चाहिँ गलातीको 5बाट छ, होइन, च्याप्टर 5बाट अथवा चाहिँ अध्याय 5बाट अनि छ। अनि यो आजको अब हामी बाइबल अध्ययन चाहिँ अब सुरु गर्नेछौँ। अनि यसबाट हामी अब मैले चाहिँ इङ्ग्लिस NLT भर्सनबाट पढिरहेको छु। अब हजुर you can read it out, अब तपाईँको भर्सन के के छ त्यसबाट पढ्न सक्नुहुन्छ है। अनि यसमा भनिएको छ, So Christ has truly set us free, now make sure that you stay free and don't get tied up again in slavery to the law, होइन। अनि जस्ट ब्याकग्राउन्ड दिन खोज्दाखेरि चाहिँ अनि गलाती भनेको एउटा मण्डली, गलेसियन्स भन्ने एउटा मण्डली थियो पलको पालामा, अनि जो चाहिँ टर्कीमा थियो। अनि त्यो मण्डली चाहिँ अनि अब पलहरूले होइन अनि स्थापित गरे। त्यसपछि अनि पछि चाहिँ अनि जुइस अब एउटा रङ टिचिङहरू आएको थियो। अनि जति पनि हामीहरू लेटर्सहरू देख्न सक्छौँ, जति पनि यो अपोसल्सहरूले लेखेको लेटर्सहरू छ, लेटर्सहरूलाई चाहिँ करेक्सन लेटर्स हो, होइन। अनि कुनै पनि डक्ट्राइनहरू, कुनै पनि सिद्धान्तहरू चाहिँ मिस्टेक भइरहेकोमा उनीहरूले करेक्ट गरेर अनि त्यो लेटरहरू लेखेको थियो, होइन। अनि त्यो चिठी लेखेर अनि करेक्ट गर्ने चलन थियो त्यो बेलामा। अनि समग्रमा अनि त्यही नै करेक्सन गरेको लेटरहरूलाई राखेर अनि एउटा होइन बाइबलको नयाँ करारमा जोडिएको छ, होइन। अनि अब उसले चाहिँ यहाँ चाहिँ उसले के सिद्धान्त करेक्ट गर्दैछ भन्दाखेरि त्यो बेलामा जुइस टिचिङहरू आएको थियो। अनि कतिजना मानिसहरू चाहिँ जेरुसलमबाट आएर अनि त्यो जुइस ब्याकग्राउन्डको, जुइस फेथको मान्छेहरूले चाहिँ त्यो अन्य जाति जेन्टाइल्सहरूलाई चाहिँ कन्फ्युज गराइरहेको थियो। भन्न खोजेको अब लहरू पहिला जुन मोसाको पालाको लहरू लिएर आएर तिनीहरू पालना गर्नुपर्छ होइन भने चाहिँ हामी मुक्तिको होइन, अनि हामी चाहिँ मुक्तिको यो जर्नी अफ फेथमा चाहिँ होइन क्रिस्टद्वारामा जुन चाहिँ हामीले पाइन्छ त्यसमा चाहिँ हामीले चाहिँ के अरे ल पनि हामी इन्क्लुड गर्नुपर्छ होइन भने चाहिँ हामी फेरि के अरे हामी पाप गर्छौँ भन्ने एउटा चाहिँ रङ टिचिङहरू आएको थियो। अनि त्यही टिचिङलाई चाहिँ करेक्ट गर्नुको लागि नै पलले चाहिँ यो टिचिङहरू लिएर आएको छ है। अनि हामीले त्यही बुक अफ एक्ट्समा देख्यौँ होइन, गलातीको अगाडितिर हामी देख्यौँ भने अनि बुक अफ एक्ट्समा पनि यही कुरा छ, होइन। उनी पल चाहिँ अनि के अरे उनीहरू ऊ चाहिँ गएर चाहिँ पलले गएर करेक्ट गरेको कुराहरू छ, पिटरहरू होइन, अपोस्टल पिटरहरूलाई गएर करेक्ट गरेको कुरा छ। अनि पलले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ जुन चाहिँ तिमी लमा पहिला थियो, हामी च्याप्टर 4मा हेऱ्यौँ भने के भनेको छ, अनि उसले हागार होइन, हागार र साराको कुरा गरेछ। सारा भनेको फ्री वुमेन अनि हागार भनेको स्लेभको कुरा गरिरहेको छ, होइन। दुईवटा कुरा छ। पुरानो करार चाहिँ हागारलाई उसले कम्पेयर गरेको छ। हागार भनेको अब्राहमको दासी हो, होइन। अनि ऊद्वारा चाहिँ इस्माइल जन्मेको हुन्छ। इस्माइललाई चाहिँ अनि लमा जोडेको छ उसले। अनि उसले he is trying to illustrate us and give us a better understanding what happens if you follow the law and what happens if you follow the spirit, new covenant र ओल्ड कभनेन्ट, होइन। अनि पुरानो करार नयाँ करारको कुराहरू उसले बोल्दैछ। अनि सबै पुरानो करारलाई उसले भोइड गर्न खोजेको, उसले मेटाउन खोजेको होइन, तर जुन चाहिँ नियम चाहिँ हामीले पालना गर्नुपर्छ अनि जुन स्ट्रिक्टली हामीले पुरानो करारमा भनिएको कुराहरू अनि पालना गर्नुपर्छ होइन भने चाहिँ हामी चाहिँ डिसओबे गर्थ्यौँ भन्ने कुराहरू चाहिँ पुरानो लमा लेखिएको कुराहरू हामी पूर्ण अब कम्प्लिट तरिकाले चाहिँ हामी ओबिडियन्स गर्न नसकेको कारणले नै नयाँ ल चाहिँ गडले इस्ट्याब्लिस गर्नुभएको थियो, होइन। अनि उनले त्यही नै भन्छ, अनि पुरानो ल चाहिँ खारेज गरिदिनु भयो, अब नयाँ ल छ, होइन। त्यो चाहिँ आत्माबाट हामी चाहिँ अगुवाईमा, आत्माको अगुवाईमा अनि पवित्र आत्माको लिडिङमा चाहिँ हामी चाहिँ नयाँ जीवन जिउँछौँ, पवित्रतामा, प्रभुको चाहिँ धार्मिकतामा त्यो कुराहरू गर्छ है। अनि हेर्दै जाउँ अनि you will have a clear understanding ल। अनि त्यही 5:1 हामी हेऱ्यौँ, क्राइस्टले हामीलाई साँच्चै नै स्वतन्त्र बनाउनु भएको छ अरे होइन। प्रभु येशू क्रिस्टको बलिदान क्रुसमा होइन, जब रगत बहाउनु भयो, त्यो रगतको छर्काइले अनि त्यो प्रभु येशू क्रिस्टलाई ग्रहण गरिसकेपछि हामीले पाउने स्वतन्त्रता जुन चाहिँ पापको बन्धनबाट होइन, सिनफुल नेचरहरूबाट पाउने स्वतन्त्रता प्रभु येशू क्रिस्टले हामीलाई दिनुभयो होइन। अनि त्यही भएर चाहिँ तिमीले जुन स्वतन्त्र पाएको छौ त्यो स्वतन्त्रता नगुमाऊ भनेर पौलले भन्छ यहाँ है। अनि फेरि तिमीहरू स्वतन्त्रता हुँदा हुँदा फेरि लमा फेरि नजाऊ, बन्धनमा नजाऊ भनेर भन्छ। अनि म बेटर अन्डरस्ट्यान्डिङ दिउँ, हाम्रो चर्चहरूमा पनि त्यस्तो कति ट्रेडिसनहरू, कल्चरहरू हुन्छ। फर इक्जाम्पल है, भेटी चाहिँ विकली दिएन भने लले भन्छ भेटी देऊ, तर कहिलेकाहीँ हाम्रो सर्कमस्टान्सेसले हामी दिन सक्दैनौँ होइन। कहिलेकाहीँ हाम्रो गरिबीको कारणले हामी दिन अप्ठ्यारो होला अथवा चाहिँ मिस गऱ्यौँ। अनि त्यो भन्दैमा के हामी चाहिँ पापी भयौँ? होइन होइन। प्रभु येशू क्रिस्टले चाहिँ अनि नयाँ करारमा चाहिँ के भन्नुभएको छ भन्दा, तिमीहरूले चाहिँ गरेको कामहरूले तिमी धर्मी ठहरिएको होइनौ, तर विश्वासले, तिमीले मलाई गरेको विश्वासले तिमी धर्मी ठहरियौ होइन। एफिसीको 2 को हामी 6 हेऱ्यौँ भने त्यही कुरा बोल्छ होइन। 4, 5, 6 हेर्दा हुन्छ। 5मा अझै विशेष गरेर भनेको छ, यु होइन, you are not saved होइन by the works you have done, but it is by God's grace that you have been saved भनेको छ। प्रभुको अनुग्रहको कारणले गर्दा तिमी चाहिँ बाँचेका हौ, तिम्रो काम र धार्मिकताको कारण, तिम्रो आफ्नो धार्मिकताको कारणले होइन होइन। अनि प्रभु येशू क्रिस्टको रगतबाट चाहिँ हाम्रो धार्मिकता आउँछ होइन। अनि त्यही कुरा बोल्दैछ। अनि हामी चाहिँ अनि फर इक्जाम्पल अफरिङको त एउटा मात्र कुरा भयो, तर हामी अफरिङ दिन्छौँ किनकि हामी प्रभुलाई प्रेम गर्छौँ। अनि हामी चाहिँ कहिलेकाहीँ अफरिङ छुट्यो अथवा चाहिँ बाध्यताले गर्दा हामी दिन सकेनौँ भने के हामी लले चाहिँ हामीलाई दोषी ठहर्याउँछ? ठहराउँथ्यो। तर त्यो दोष चाहिँ प्रभुले कहाँ लिनुभयो? क्रुसमा लिनुभयो होइन। त्यही भएर त प्रभु आउनु पऱ्यो नि त। हामी दोषी ठहरिएको भएर चाहिँ अनि प्रभुले चाहिँ त्यो दोष लिनको लागि चाहिँ क्रुसमा चढ्नुभयो। अनि हामी जति पनि लले, धर्मले होइन, जति पनि प्रभुको वचनले चाहिँ त पापी होस् भन्ने ठहराएको थियो। अनि हामीलाई चाहिँ होइन, अझै हाम्रो डिप्रेभिटी, हामी चाहिँ कति गिरेको छौँ, हामी प्रभुको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न नसकेका थियौँ। अनि त्यो कुराहरूलाई चाहिँ प्रभुले चाहिँ लद्वारा देखाउनु भयो, तर क्राइस्टद्वारा चाहिँ फेरि धार्मिकता पुरा गर्नुभयो। बुझ्दै हुनुहुन्छ नि होइन? रोमन्सले त्यही भन्छ नि। अनि के अरे, हामी चाहिँ लले चाहिँ हामी हाम्रो पापहरू देखाउँछ, हामी चाहिँ एकदम हामी चाहिँ पुरै गर्न त्यो लले चाहिँ हामी प्रभुको होलिनेस होइन, प्रभुको स्ट्यान्डर्ड देखाउँछ। त्यो स्ट्यान्डर्ड चाहिँ हामी पालना गर्न नसकेको भएर चाहिँ क्राइस्ट आएर चाहिँ त्यो स्ट्यान्डर्ड पुरा गरिदिनु भएको है। अनि अब चाहिँ हामी चाहिँ क्राइस्टलाई विश्वास गर्छौँ भने हामी चाहिँ त्यो स्ट्यान्डर्ड पुरा भएको छ होइन। क्राइस्टले पुरा गर्नुभयो अनि परमेश्वर पिताले हेर्दाखेरि चाहिँ हामी पनि त्यो स्ट्यान्डर्ड पुरा गरेको प्रभुले देख्नुहुन्छ होइन। त्यही भनेको नि त, क्राइस्टसँग मर्नु अनि क्राइस्टसँग फेरि गाडिनु, फेरि क्राइस्टसँग चाहिँ बौरी उठ्नु अनि क्राइस्टसँग गएर माथि चाहिँ स्वर्गीय स्थानमा बस्नु। एफिसीको होइन 2ले त्यही भन्छ है। हामी क्राइस्टमा, क्राइस्ट हामी जब चाहिँ क्राइस्टलाई ग्रहण गऱ्यौँ, प्रभुलाई ग्रहण गऱ्यौँ भने हामी सबै ललाई हामी मऱ्यौँ, यो संसारलाई मऱ्यौँ, संसारको निम्ति मऱ्यौँ। अनि हामी आत्मामा होइन, हामी चाहिँ शरीरमा मऱ्यौँ, हामी आत्मामा सबैमा मऱ्यौँ अनि फेरि आत्मामा पुनर्जीवित भयौँ। जब क्राइस्ट येशू क्रिस्ट येशू चाहिँ रेजरेक्ट हुनुभयो होइन, जब चाहिँ पुनरुत्थान हुनुभयो, हामी क्राइस्टसँग नै पुनरुत्थान भएको कुराहरू बोल्छ होइन रोमन्स किताबले होइन। रोमन्स 6मा हामी त्यो हेर्न सक्छौँ होइन। अनि एफिसीमा त्यही कुरा बोल्छ, एफिसीको 2मा पनि। अनि भनेको चाहिँ हामी if we have a clear understanding of what Christ did होइन, we won't struggle with sin, although we may fall into the trap of sin at times. तर हामी फेरि अनि धर्म गरेर हामी चाहिँ राम्रो काम गरेर हामी मुक्ति पाएका होइनौँ, छुटकारा पाएको होइनौँ। छुटकारा त अलरेडी क्राइस्टमा छ अनि क्राइस्टले दिइसक्नु भएको छ है। बुझ्दै हुनुहुन्छ? मैले त्यो एउटा फाउन्डेसन तयार पार्दैछु। अनि अब हामी फर्दर जाउँ, 2मा हेऱ्यौँ भने अनि पौलले भन्छ, If you are counting on circumcision to make you right with God, then Christ will be of no benefit to you. अब लको कुरा गरिरहेछ। अब पुरानो लमा के भन्थ्यो भन्दाखेरि जुइस कल्चर अनुसार चाहिँ कति आठौँ दिनमा हो क्या होइन, सर्कमसाइज गर्नुपर्ने हुन्थ्यो, बच्चा सर्कमसाइज गर्नुपर्ने। अब्राहमले सर्कमसाइज गरेको थियो, आइज्याकले होइन आफ्नो छोराहरूलाई सर्कमसाइज गरेको थियो। अझै पनि हिब्रू होइन जुइस कल्चरहरूले सर्कमसिजन गर्छ, मुस्लिम होइन अनि मानिसहरूले सर्कमसिजन गर्छ। त्यो एउटा ल दिनुभएको थियो प्रभुले, अनि त्यही कुरा चाहिँ अझै पनि आइरहेको छ। तर यहाँ पौलले भन्छ तिमी त्यो ल पुरा गरेर तिमी धर्मी हुने होइन। Circumcision doesn't count at all now, since the new law has been set by God, that is the standard of Christ होइन। क्राइस्ट जुन चाहिँ क्राइस्टलाई गडले इस्ट्याब्लिस गर्नुभएको छ, त्यो धार्मिकताको होइन, मानिसले धार्मिकता पाउने एउटा बाटो क्राइस्टद्वारा सेट गर्नुभएको छ। हामी क्राइस्टलाई चाहिँ ग्रहण गऱ्यौँ भने त्यो that doesn't count at all. But if you are trying to fulfill the law, then you have to fulfill each and every law, not a single law you can miss out, or else you are condemned with the law होइन। लले तिमीलाई दोषी ठहराउँछ भनेर भन्छ। अनि त्यही ललाई नै क्राइस्टले गएर होइन, हामी कोलोसीको 3 हेऱ्यौँ भने चाहिँ क्राइस्टले चाहिँ जुन जुन लहरू थियो हाम्रो एगेन्स्टमा रहेको होइन, जुन जुन होइन नियमहरू थियो हामीले पालना गर्न नसकेको, त्यो सबै हाम्रो एगेन्स्टमा भएको चाहिँ क्राइस्टले गएर चाहिँ किल्ला ठोकिदिनु भएको कुरा बोल्छ। अनि त्यही ल लिएर चाहिँ शैतानले चाहिँ हामीसँग प्रभुको अगाडि गएर चाहिँ एक्युज गरिरहेको छ। He is the accuser of the brethren होइन। अनि त्यसपछि हामीलाई दिनरात चाहिँ प्रभुको अगाडि गएर एक्युज गरिरहेको थियो। अनि त्यो सबै एक्युजेसनलाई चाहिँ गडले चाहिँ खारेज गराइदिनु भयो। अब हामीलाई हेर्दाखेरि क्राइस्ट, हामीलाई हेर्दाखेरि प्रभुले के देख्नुहुन्छ? क्राइस्ट देख्नुहुन्छ, लिटल क्राइस्ट होइन। जब मलाई हेर्नुहुन्छ प्रभुले क्राइस्ट देख्नुहुन्छ, किनभने मैले क्राइस्टलाई ग्रहण गरेँ अनि म चाहिँ क्राइस्टसँगै मरेँ अनि क्राइस्टसँगै बौरी उठेँ। अब म चाहिँ म होइन, तर म लिटल क्राइस्ट भएँ है। अनि यो कुराले हामीलाई आत्मबल दिन्छ, यो कुराले हामीलाई शक्ति दिन्छ, अनि यो कुराले हामीलाई पापमाथि विजय दिन्छ है। अनि हाम्रो गिल्टी कन्साइन्सहरू उहाँको रगतले होइन छर्किएर हाम्रो हटिसकेको छ। अब हाम्रो जति पनि स्ट्रगल छ हाम्रो सोलमा, हाम्रो फ्लेसमा, त्यो सबै कुरामाथि चाहिँ हामीलाई चाहिँ यसले शक्ति दिन्छ क्या। अनि प्रभुको आत्मा हामीमा हुनुहुन्छ अनि पवित्र आत्माले हामीलाई चाहिँ लिड गर्नुहुन्छ होइन धार्मिकतामा। अनि त्यसपछि अनि 3 भन्छ, I'll say it again, if you are trying to find favor with God by being circumcised, you must obey every regulation in the whole law of Moses. मैले अघि भने नि होइन, अनि सबै लहरू तिमीले चाहिँ पालना गर्नुपर्छ। अनि for if you are trying to make yourself right with God by keeping the law, you have been cut off from Christ. फेरि तिमी बन्धनमा फेरि जान चाहन्छौ, फेरि ल तिमी राखेर तिमी चाहिँ ललाई चाहिँ स्ट्यान्डर्ड राखेर चाहिँ तिमी चाहिँ होइन कुनै पनि के अरे कमान्डलाई, प्रभुको कमान्डलाई तिमी राखेर चाहिँ तिमी चाहिँ हिँड्न थाल्यो भने तिमी क्राइस्टबाट कट अफ भएका छौ भन्छ। पुरानो प्रभु पुरानो करारमा दिनुभएको कमान्डहरूलाई। अनि you have been fallen away from God's grace. अनि प्रभुको अनुग्रहबाट तिमी चाहिँ छुट्टिएका छौ, तिमी चाहिँ के अरे होचिएका छौ, तिमी चाहिँ निस्किएका छौ भन्ने कुरा गर्छ है। त्यसपछि उसले के भनिरहेको छ, we are been saved by God's grace. हामी प्रभुको अनुग्रहद्वारा बाँचेका हौँ, तर हाम्रो धार्मिकता हामीले चाहिँ हाम्रो ल पुरा गरेर होइन भन्ने कुरा उसले बोल्दैछ। अनि don't get it wrong. उसले चाहिँ कमान्ड, प्रभुको पुरा कमान्ड चाहिँ पालना नगर भनेको होइन, तर तिमी सक्दैनौ, you are unable, although you try hard, अनि देयरफोर अनि you fall short of following the law, but don't worry होइन, God's grace is higher than होइन the requirement of God, I mean God's requirement of from the law होइन। त्यही भएर चाहिँ प्रभुको अनुग्रहले नै तिमीलाई उठाउँछ भनेर उसले इन्करेज गरेर आएको छ होइन। अनि तिमी चाहिँ त्यो गलत शिक्षामा चाहिँ नपर भन्ने कुरा गरेको छ। फर इक्जाम्पल अर्को एउटा मैले इक्जाम्पल बताउँ। हामी गिल्टी गर्छौँ नि कतिपय पटक चाहिँ हामी चाहिँ के गर्छौँ, कम्युनियन लिँदाखेरि हुन्छ नि, कम्युनियन लिँदा म आज चाहिँ लिन सक्दिनँ किनभने मैले यस्तो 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 कामहरू गरेको छु, एकदम घिनलाग्दो। त्यो भनेको हामी चाहिँ आफ्नो बलमा अनि हाम्रै आफ्नो धार्मिकतामा चाहिँ अनि प्रभुको स्ट्यान्डर्डलाई हामी निहालिरहेका थियौँ होइन, छौँ होइन। हामी चाहिँ राम्रो काम गऱ्यो भने चाहिँ हामी चाहिँ त्यो लिने रे कम्युनियन, नराम्रो काम गऱ्यो भने चाहिँ हामी नलिने रे। अनि तर हेर्ने इनफ्याक्ट साँच्चै नै हेर्ने हो भने हामी जन्मजातै पापी हो। अनि हर दिन हामीले चाहिँ पापमा चाहिँ हिँडिरहेको हुन्छ, धुलो मैलोमा खेलिरहेको हुन्छ। अनि पाप त कति गरिरहेको हुन्छ हामीलाई थाहा, काउन्टलेस होइन, पापहरू गरिरहन्छ, हामीलाई थाहा पनि हुँदैन। तर यदि हामी त्यो सबै कुरालाई काउन्ट गर्ने, we are always unworthy, but Christ made us worthy, होइन। उहाँको अनि यो सबै अनवर्दिनेसलाई चाहिँ प्रभुको रगतले धोएर चाहिँ वर्दी बनाएको छ। अनि हामी चाहिँ कम्युनियन लिने हो उहाँको सम्झना, उहाँलाई थ्याङ्कफुल दिएर, होइन, त्यो चाहिँ कम्युनियन लिएको। अब यदि त्यो कम्युनियन नै हामी चाहिँ अब धार्मिक हिसाबले लियौँ, होइन, म आज चाहिँ सक्षम छैन, मेरो काम मैले यस्तो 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 पाप गरेँ त्यही भएर सक्दिनँ, त्यही अनएबल भएको कारणले नै उहाँको रगत चाहिने हो। हामीले त्यो इम्पोर्टेन्स बुझ्नुपर्छ। उहाँको रगतले के गरेको थियो? इजरायलीहरूलाई बचाएको थियो। अनि हामी पापमा फसेको बेलामा पनि उहाँको रगत नै खाँचो हुन्छ, किनभने रगतले नै हाम्रो पापहरू पखाल्छ। अनि जब हामी पश्चाताप गर्छौँ, पहिलो यूहन्ना 1:9 के भन्छ? If we confess our sins to him, he is faithful and just and he cleanse us from every unrighteousness, होइन। अनि उहाँले चाहिँ सबै पापहरू पखाल्नुहुन्छ। के गर्नु पऱ्यो हामीले यति? God, I acknowledge my sin, knowingly, unknowingly I did it, Lord forgive me, please cleanse me with your blood. अनि उहाँको रगत हो, त्यहाँ हो नि त ग्रेस काम लाग्ने, होइन। हामीलाई उठाउँछ, अनुग्रहले चाहिँ हामीलाई उठाउँछ, होच्याउँदैन। लले चाहिँ हामीलाई होच्याउँछ, त यस्तो त उस्तो भन्ने चाहिँ। अनि लले सैटनले ल युज गरेर हामीलाई चाहिँ होच्याउँछ है। तर चाहिँ प्रभुको अनुग्रहले हामीलाई उठाउनुहुन्छ, पवित्र आत्माले उठाउनुहुन्छ। That's okay, you did it, you can rise up, rise up, होइन। अनि पश्चाताप गर, अनि राइज अप, अनि पवित्र आत्माले हामीलाई इम्पावर गर्नुहुन्छ। त्यही भएर पवित्र आत्माको, होइन, नयाँ करारमा हामी पवित्र आत्माको शक्तिको कुरा गर्छौँ। त्यो शक्तिले नै हामीलाई चाहिँ इनेबल गर्छ, होइन, सिनफुल कुराहरूलाई ओभरकम गर्नुको लागि, होइन, टेम्पटेसनहरूलाई ओभरकम गर्नुको लागि। बुझ्दै हुनुहुन्छ नि, होइन? अनि अब 5मा जाउँ। But we who live by the Spirit eagerly wait to receive by faith the righteousness God has promised to us. त्यही त हामी चाहिँ जुन चाहिँ आत्माबाट, पवित्र आत्माबाट हामी जो जन्मिएका छौँ, हामी बाँचिरहेका छौँ, उहाँहरू चाहिँ हामीहरू चाहिँ फेथद्वारा, होइन, विश्वासद्वारा हामी चाहिँ परमेश्वरको धार्मिकता कमाउँछौँ भन्ने कुरा गर्दछ। For when we placed our faith in Christ Jesus, there is no benefit in being circumcised or being uncircumcised. उसले त्यही लको कुरा गरेको छ, ल। अनि यदि हामी चाहिँ परमेश्वरमा विश्वास छ भने लको कुनै पनि मतलब छैन, लले हामीलाई कुनै पनि राम्रो काम गर्दैन, उसले बाटो मात्र देखाउँछ लले, होइन। हामी चाहिँ अनि ल चाहिँ पुरा गर्न सकेनौँ भने चाहिँ के हुन्छ, होइन, त्यो प्रभुको अनुग्रह, होइन, प्रभुको अनुग्रह चाहिँ लभन्दा माथि छ भन्ने कुराहरू गर्छ। अनि प्रभुको अनुग्रहले हामीलाई चाहिँ पाप गर्नुलाई लाइसेन्स दिँदैन, पाप गर्नुलाई इन्करेज गर्दैन, तर धार्मिकतामा हिँड्नलाई इन्करेज गर्छ। पवित्र आत्मा, होइन, पवित्र आत्मा प्रभुको अनुग्रहमा चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। पवित्र आत्मामा हामी चाहिँ पुरै सबमिट गरेका हुन्छ, उहाँ नै लोर्ड हुनुहुन्छ, उहाँ नै हाम्रो प्रभु हुनुहुन्छ। अनि प्रभु पवित्र आत्माले लिड गर्ने कुराहरू चाहिँ सबै चाहिँ धार्मिकताको बाटोहरू हुन्छ, असल कुराहरू हुन्छ। अनि कहिलेकाहीँ हामी चाहिँ पापमा फस्यौँला अरे, फस्दाखेरि पवित्र आत्माले हामीलाई चाहिँ अवेर गराउनुहुन्छ, कन्भिक्सन दिनुहुन्छ। अनि पवित्र आत्माले भन्छ पश्चाताप गर अनि फर्केर आऊ फेरि, अनि तिमी धार्मिकताको बाटो होइन, पापमय बाटोमा चाहिँ पवित्र आत्माले लग्नुहुन्न, होइन। अनि त्यही नै भयो। अब हामी चाहिँ 7मा जाउँ। अनि तिमी चाहिँ यस्तो राम्रो रेस हिँडिरहेका थियौ, तिमी चाहिँ कसले चाहिँ तिमीलाई चाहिँ अल्झायो, कसले चाहिँ who kept you from obeying the truth, होइन। तिमी चाहिँ सत्य यो प्रभुको अनुग्रहको बारेमा त्यो सही टिचिङ जुन मैले सिकाएको थिएँ त्यसबाट तिमीलाई चाहिँ कसले चाहिँ पछि हटायो, होइन। अनि यो फल्स टिचिङ चाहिँ कहाँबाट आयो, यो कुराहरूलाई तिमी निकालिदियो, फालिदियो भन्ने कुराहरू गर्छ। अब चाहिँ तिमी चाहिँ प्रभुलाई ट्रस्ट गर, अनि प्रभुले नै तिमीलाई चाहिँ सहायता पुऱ्याउनुहुन्छ भन्ने कुराहरू गर्छ। अनि जसले चाहिँ तिमीलाई चाहिँ रङ टिचिङ ल्याएको छ त्यसलाई चाहिँ प्रभुले जज गर्नुहुन्छ, because he is not doing good things. तर उसले चाहिँ फेरि तिमीलाई चाहिँ लमा, बन्धनमा नै फर्काएर लैरहेको कुरा बोल्छ, होइन। अनि त्यही भएर उसले त्यही नै इन्करेज गरिरहेको छ यसमा चाहिँ, लमा तिमीहरू नजाऊ, पहिला तिमी चाहिँ नीति नियममा, धर्ममा, होइन, अनि सबै कुरा आफ्नो बलमा अनि आफूले गरेको कुरामा बोस्ट गर्थ्यौ, होइन, अनि केही राम्रो कुराहरू होइन बोस्ट गर्थ्यौ, त्यो कुराहरूबाट चाहिँ फेरि नजाऊ। अनि प्रभुको अनुग्रह भनेको छुट्टै कुरा हो, नयाँ करारमा नयाँ चिज हो। अनि यो नयाँ अनुग्रहमा चाहिँ प्रभुको पवित्र आत्माले अनि वचनलाई चाहिँ अनि ओबे गर्ने चाहिँ प्रभुले चाहिँ बनाउनुहुन्छ, होइन, हामीलाई सहायता पुऱ्याउनुहुन्छ। हामी अभियसली हेर्ने हो भने कुनै पनि प्रभुको वचनहरू अहिले नयाँ करारमा पुरानो करारमा कुनै पनि वचन हामी पालना गर्न सक्दैनौँ unless Holy Spirit is with us. नत्र अनि will act religious, बाहिरबाट चाहिँ हामी एकदम we can act religious, होइन, हामीले अरूलाई चाहिँ देखाउन सक्छ तर भित्रबाट चाहिँ खोक्रो हुन्छ।
त्यही भएर प्रभुले फेरिसीहरूलाई कराउनु भएको थियो, हो तिमीहरू चाहिँ सबै देखावटीपन मात्र छ, ढोङ्गीपन मात्र छ तिमीहरूको। अरूको अगाडि चाहिँ तिमीले चाहिँ प्रार्थना लामो गरेर तिमी चाहिँ पुरै धार्मिक छु भनेर देखाउँछौ होइन, अरूको अगाडि चाहिँ तिमी सेतो लुगा लगाएर एकदम सफा छु भनेर देखाउँछौ, तर भित्र तिमीहरू गनाउने स्टिङ्किङ लास जस्तो छौ भनेर भन्नुहुन्छ। व्हाइट वास टुम भनेको के हो त? बाहिरबाट हेर्दा राम्रो होइन, अनि टुमहरू कस्तो हुन्छ होइन, बाहिर चाहिँ राम्रो देख्छ तर भित्र चाहिँ के हुन्छ? गनाउने एकदम स्टिङ्की हुन्छ नि त। हो त्यस्तै हो, तिमीहरू भित्र चाहिँ त्यस्तो छ भनेर फेरिसीलाई प्रभुले चाहिँ हकार्नु भएको थियो। अनि त्यही भएर बी इन्करेज होइन। अनि जस्ट अ सर्ट मेसेज। अनि if you are इन्ट्याङ्गलिङ होइन, तपाईँ चाहिँ स्ट्रगल गरिरहनुहुन्छ पापमा होइन, एडिक्सनमा होइन, अनि कति सेक्सुअल इमोरालिटीहरू हुन्छ, लस्टहरू हुन्छ, लाइजहरू, कति कुराहरू हाम्रो पापमय स्वभावको कुराहरू बोल्छ जुन गलातीको किताबमा बोल्छ। यहाँ अगाडि हेऱ्यो भने चाहिँ अनि त्यही उसले त्यही कुरा नै अनि बोलिरहेको छ होइन। उसले सो I से 16मा let the Holy Spirit guide your life होइन। त्यही भएर पवित्र आत्मालाई चाहिँ तिम्रो जीवनलाई चाहिँ गाइड गर्न देऊ। प्रभु पवित्र आत्मालाई भन, पवित्र आत्मा मलाई हेल्प गर्नुहोस्, सहायता पुऱ्याउनुहोस्, मैले ललाई पालना गर्न सकिनँ होइन। प्रभुको वचन पनि त कतिपयपल्ट हामी चुक्छौँ, नयाँ करारमा पनि हामी चुक्छौँ। त्यो बेलामा के हो भने पवित्र आत्मा मलाई सहायता पुऱ्याउनुहोस्, पवित्र आत्माले नै हामीलाई शक्ति दिनुहुन्छ होइन। एक्सको 1:8मा हेऱ्यो भने के भन्छ? When the Holy Spirit will come, he will empower you to become the witness भन्छ। अनि उहाँले चाहिँ हामीलाई शक्ति दिनुहुन्छ अरे के होइन। अनि हामी जोनको 14 अनि 16मा हेऱ्यो भने के हुन्छ? पवित्र आत्मा आएर चाहिँ हामीलाई चाहिँ is the advocate भनेर भन्छ होइन, सल्लाहकार हुनुहुन्छ, उहाँले चाहिँ बाटो देखाउनुहुन्छ, उहाँले चाहिँ हामीलाई होइन इन्करेजमेन्ट गर्नुहुन्छ, अपलिफ्ट गर्नुहुन्छ। अनि पवित्र आत्माको क्यारेक्टर हो। अनि he lives in us. पवित्र आत्मा चाहिँ कतिखेर आउनुहुन्छ भन्छ? पिटरले जब प्रिच गर्दाखेरि उहाँ के भन्छ? When you receive Christ as the Lord and Savior, and when you confess your sins and be baptized and receive Christ as your के अरे Lord and Savior होइन, अनि God gives Holy Spirit as a guarantee भन्छ होइन। होली स्पिरिट चाहिँ त्यतिखेर चाहिँ पवित्र आत्मा आएर बस्नुहुन्छ। अनि until the day of redemption, जब चाहिँ हामी चाहिँ प्रभुको आउने चाहिँ दिन चाहिँ प्रभुको रिडेम्सनको दिन हुन्छ नि, जब चाहिँ हामी चाहिँ प्रभुले चाहिँ आएर चाहिँ हामीलाई चाहिँ फेरि नलग्नुन्जेलसम्मलाई चाहिँ पवित्र आत्मा एउटा विटनेस जस्तो, एउटा चाहिँ डिपोजिट जस्तो हामीमा बसेर, अनि एउटा सिल हो पवित्र आत्मा होइन। बाइबलले त्यही कुरा बोल्छ। अनि त्यही भएर पवित्र आत्मा हामीमा हुनुहुन्छ। अनि पवित्र आत्मालाई अझै हामीलाई चाहिँ जीवन चलाउनको निम्ति अनि सहायता पुर्याउनको लागि, पापमाथि विजय पाउनको निम्ति चाहिँ पवित्र आत्मा एकदम आवश्यक पर्छ। अनि sinful nature wants to do evil things 17मा, which is just opposite of what the Spirit wants होइन। पवित्र आत्माले जे कुरा गर्न खोज्नुहुन्छ अनि सिनफुल नेचर त्यो हामीमा जुनमा हुन्छ होइन, त्यो सिनफुल नेचर होइन, हामी त आत्मामा चाहिँ रिन्यू भइसकेको हुन्छ, आत्मामा हामी नयाँ बर्न भइसकेको हुन्छ, तर हाम्रो चाहिँ सिन चाहिँ कहाँ हुन्छ? हाम्रो चाहिँ सोलमा। सोल भनेको थट्स भयो होइन, अनि थट्स भयो, विल अनि डिजायर, हृदय होइन, सबै सोलहरू, इमोसन्स, सोलहरू। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ सिनफुल नेचर भइरहेको हुन्छ, फ्लेसमा डुवेल गरिरहेको हुन्छ सिनफुल नेचर। अनि त्यो सिनफुल नेचरलाई चाहिँ अनि ओभरकम गर्नुको लागि कसको सहायता चाहिन्छ? पवित्र आत्माको होइन। हाम्रो आत्मा त अलरेडी होइन प्रभुमा हुन्छ, तर चाहिँ हाम्रो सोल हुन्छ नि, त्यो सोल अनि यो फ्लेसलाई चाहिँ रिजेनेरेसन होइन, रिन्युइङ चाहिन्छ। रिन्युइङ अफ माइन्डको कुरा गर्छ नि होइन, कोलोसियन्स 3मा रिन्यू यो माइन्डको कुरा गर्छ। अनि रिन्यू कसरी हुन्छ? प्रभुको वचनद्वारा। अनि पवित्र आत्माले रेभुलेसन दिनुहुन्छ। अनि पवित्र आत्माको प्रकाशमा नै हाम्रो माइन्ड रिन्यू हुन्छ। ए यस्तो रहेछ भन्ने थाहा पाउँदै जान्छ जब वचन पढ्दै जान्छ, पढ्दै जान्छ। वाउ, अनि हेल्प मी लोड, हामी अनि प्रभुको स्ट्यान्डर्डमा हिँड्न सकिरहेको हुँदैन, हेल्प मी लोड, मलाई सहायता गर्नुहोस्। पवित्र आत्मासँग हाम्रो कन्टिन्युअल फेलोसिप, बातचित भइरहनुपर्छ अनि हामी मागिरहनुपर्छ, चाहे सुखमा, चाहे दुःखमा, चाहे स्ट्रगल्समा होइन, चाहे चाहिँ जोयफुल सिचुएसनमा। अनि every time Holy Spirit is just there अनि he just want to help us in every way होइन। अनि त्यही भएर अनि पवित्र आत्माको कुरा र अनि यो sinful nature, they always strive each other होइन। उनीहरू चाहिँ एकअर्काको विरुद्धमा हुन्छ। पवित्र आत्माले धार्मिकताको कुरा गर्न खोज्नुहुन्छ, सिनफुल नेचरले जति पनि पापहरू गर्न खोजिरहेको हुन्छ त्यसलाई चाहिँ ओभरकम गर्नुको लागि चाहिँ हाम्रो पवित्र आत्मा नै चाहिन्छ। त्यही कुरा बताइरहेको छ होइन। अनि यो पापमय नेचरलाई चाहिँ ओभरकम गर्नु चाहिँ हामी चाहिँ सिक्नुपर्छ। अनि यो सबै चाहिँ पवित्र आत्माले गर्ने हो, होइन। अनि क्राइस्टले चाहिँ he has already given us access, उहाँले चाहिँ निकालिसक्नु, हामीलाई छुटकारा दिइसक्नु भयो, निकालिसक्नु भयो, होइन, बन्धनबाट। अब निकालेर सेफ प्लेसमा राख्नुभएको छ, तर स्टिल हाम्रो चाहिँ रिन्यू हुनु बाँकी छ नि त, होइन, सोल अनि हाम्रो फ्लेसलाई हामीले जित्नु बाँकी छ। अनि त्यो प्रभुको वचनले देखाउँछ कुन चाहिँ बाटो भनेर। पवित्र आत्माले चाहिँ हामीलाई इम्पावर गर्नुहुन्छ, शक्ति दिनुहुन्छ त्यो वचनमा हिँड्नुको लागि। अनि त्यही भएर हामीलाई पवित्र आत्माको आवश्यक पर्छ है। But when you are directed by the Spirit, you are not under obligation of the law of Moses भनेर भन्छ, होइन। त्यही भएर जब चाहिँ तिमी पवित्र आत्माको अगुवाईमा हिँड्छौ अनि तिमी चाहिँ मोजेसको ल, होइन, पुरानो करारको लमा चाहिँ, होइन, अनि तिमी त्यसको बन्धनमा हुँदैनौ भन्छ। अनि 19मा, when you follow the desires of your sinful nature, अनि सिनफुल नेचरले चाहिँ के के कुरा गर्न त्यसले चाहिँ तानिरहेको हुन्छ हामीलाई, होइन, सेक्सुअल इमोरालिटी, होइन, impurity, lustful pleasures, desires, idolatry, sorcery, अनि झगडा झैझगडा, जति पनि पापहरू छ, लाइजहरू, जेलसी, अनि सेल्फिस एम्बिसनहरू, dissension, division, envy, drunkenness, wild parties, यो सबै कुराहरू चाहिँ 19मा भनेको छ है। अनि यो सबै कुराहरू चाहिँ पापमय स्वभावले गर्न भन्छ। तर चाहिँ उसले भन्छ फेरि, होइन, अनि यो कुरा गर्ने मानिसहरू चाहिँ प्रभुको राज्यमा जाँदैन भनेर भन्छ। They will not inherit into the kingdom of God. तर पवित्र आत्माको, होइन, पवित्र आत्माको फलहरू चाहिँ यो पवित्र आत्माले चाहिँ फेरि यो कुरा गर्नको लागि चाहिँ हामीलाई मद्दत पुऱ्याउनुहुन्छ, प्रेममा हिँड्नको लागि, होइन, प्रभुको आनन्दमा हिँड्नको लागि, अनि पिसमा, होइन, प्रभुको धैर्यतामा हिँड्नको लागि, प्रभुको धार्मिकतामा हिँड्नको लागि, होइन, असल गुडनेस, काइन्डनेस, फेथफुलनेस, जेन्टलनेस, यो सबै फ्रुट्सहरू भनेको पवित्र आत्माको फ्रुट्सहरू हो, गडको फ्रुट्सहरू, क्यारेक्टर हो। त्यो क्यारेक्टर चाहिँ एडममा थियो, तर उसले लुज गर्यो। त्यसपछि के आयो, हामीले चाहिँ एक्सचेन्ज गऱ्यौँ, अनि डेभलको क्यारेक्टर आयो, होइन, किनभने we exchange the master. पहिला हाम्रो मास्टर को हुनुहुन्थ्यो? प्रभु। अब जब एडम र इभले चाहिँ डिसोबिडियन्समा गयो अनि मास्टर उनीहरूले ट्रेड गर्यो, अनि उनीहरूको मास्टर को थियो? डेभल थियो। अनि त्यसपछि फेरि प्रभु येशू क्रिस्ट आएर चाहिँ त्यो बन्धनबाट छुटाइदिनु भयो। अब चाहिँ हाम्रो मास्टर को छ? प्रभु, होइन। Now we have a choice whether to, अब प्रभुमा हामी ग्रहण गरिसकेपछि we have a choice whether to obey our true master the Lord or to obey the devil who is the other master. अनि हामीले त्यसमा नै हामी त्यो दुईवटा कुरामा नै कन्फ्लिक्टिङ भइरहेको हुन्छ। अनि सिनफुल नेचरले यतातिर डेभलतिर डोराइरहेको हुन्छ र पवित्र आत्माले प्रभुतिर डोराइरहनु भएको हुन्छ, होइन। अनि यो सबै कुरा बुझ्नको लागि सहायता कसले गर्नुहुन्छ? पवित्र आत्माले। अनि 24मा हेरौँ, those who belong to Christ Jesus have nailed their passion and desire. जो चाहिँ प्रभु येशू क्रिस्टमा छ उसले चाहिँ आफ्नो प्यासन्सहरू हुन्छ नि, जति पनि प्यासनहरू अनि डिजायर त्यो सिनफुल नेचरको, अनि उसले चाहिँ क्रसमा क्रुसिफाई गरिसकेको हुन्छ, अनि त्यो सबै कुरालाई त्यागिसकेको हुन्छ। अनि अब चाहँदा चाहँदै पनि नगर्ने त्यो बानीहरू हुन्छ नि, अब गरिरहेको बानीहरू, प्रभु मलाई सहायता गर्नुहोस्, त्यो हो नि त ह्युमिलिटी भनेको। प्रभुसँग कराउने, प्रभु मलाई, म रेचेड मान्छे, म चाहदिनँ तर पनि म गरिरहेको छु। पौलले त्यही कुरा बोल्छ नि त, होइन, गलाती के अरे रोमन्सको 4:5मा, प्रभु म चाहदिनँ, म जे कुरा गर्न खोजिरहेको हुँदैन त्यही कुरा गरिरहेको छु, तर पवित्र आत्मा मलाई सहायता पुऱ्याउनुहोस्, प्लिज हेल्प मी ओभरकम। हो, त्यो हो ह्युमिलिटी भनेको। अनि God wants us to do that, to overcome all of our sinful natures, अनि he helps us है। अनि since we are living by the Spirit, let us follow the Spirit's leading in every part of our lives है। अनि त्यही भएर चाहिँ पवित्र आत्माको अगुवाई चाहिँ हाम्रो एभ्री जीवनमा हरेक दिन चाहिँ खाँचो छ है। म हजुरको निम्ति एउटा प्रार्थना गर्छु, अनि जसरी प्रभुले मलाई सहायता गर्नुभइरहेछ यी दिनहरूमा, होइन, how to overcome all the sinful nature, the same way he will help you to, अनि until the day of your redemption है। God bless you. I will just pray. मसँग तपाईँ जोइन हुनुहोस् प्रार्थनामा। अनि जे जे कुराहरू तपाईँसँग विकनेस छ यो बेलामा, अनि तपाईँ you can bring it to the Lord. अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यो यो कुरामा चाहिँ मलाई गाह्रो भइरहेको छ। You are struggling with sin, होइन, मास्टरबेसन, हामी कति स्ट्रगल गरिरहेको हुन्छ, एकदम हिडन सिनहरू हुन्छ। If you are struggling with orgies है, अनि if you are struggling with porno movies, watching porno movies, अनि स्टिलिङ, टेलिङ लाइज है, अनि सेक्सुअल इमोरालिटी, एडल्ट्रीहरूको कुरा गरेर व्यभिचारको कुराहरूमा फसिरहनु भएको छ भने, अनि तपाईँ चाहनुहुन्न तर पनि फसिरहनु भएको छ भने, रिपिटेडली त्यही कुरा सर्कलमा गइरहेको छ भने है, अनि अरूसँग झगडा गर्ने, रिसाउने कुराहरू बानी भइरहेको छ भने, यो सबै सिनफुल नेचरले हामीलाई चाहिँ ड्राइभ गरिरहेको छ। अनि sinful nature it is so active in us. हाम्रो आत्मामा अनि हाम्रो फ्लेसमा त्यसले यस्तो जड बनाएको छ, त्यो जडलाई चाहिँ निकाल्नको लागि अनि त्यसलाई ओभरकम गर्नुको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ। यस बेला भन्नुहोस्, बाबा ओ प्रभु येशू अनि स्वर्गीय पिता, मसँग भएको विकनेसेसहरू यो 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 छ, यो पापमय स्वभावबाट मलाई चाहिँ छुटकारा दिनुहोस्। यस बेला पिता, तपाईँको छोराछोरीलाई जो अहिले इन्टरनेटमा बसेर अनि उहाँले यो अहिले मसँग प्रार्थना गरिरहनु भएको छ बाबा, पवित्र आत्मा तपाईँले शक्ति दिनुहोस्, पवित्र आत्मा तपाईँले त्यो शक्ति दिनुहोस् त्यो बेलामा प्रभु। अनि त्यो शक्तिले प्रभु, अनि जति पनि यो स्ट्रगल्सहरू भइरहेको छ फ्लेस सिनफुल नेचरको र आत्माको, पवित्र आत्माको, पवित्र आत्मा तपाईँले सहायता दिनुहोस्, बुस्ट गर्नुहोस् inside. Let them overcome all the struggles of sins and sinful nature in within them, Lord. Uproot them which is inside them and let the seed of righteousness, पवित्र आत्माको सिड अनि जुन चाहिँ मानिसहरूमा अनि जो तपाईँको छोराछोरीहरूमा छ प्रभु, त्यो हुर्कियोस्, अझ बढ्दै जाओस्, बढ्दै जाओस्। अनि त्यो बढेर प्रभु पवित्र आत्मा तपाईँको फल चाहिँ त्यो जीवनबाट निस्कियोस्, मानिसहरूको जीवनबाट प्रभु। अनि त्यसपछि love, joy, peace, goodness, gentleness, patience, self control, यो सबै फलहरूबाट अरूले खाएर अनि उनीहरू सन्तुष्टि हुन् प्रभु। अनि let them become a good witness, Father. Bless them abundantly and let all the struggles of sin within their life, oh, I command those to be demolished in their life by fire and by lightning in Jesus' name. प्रभु धन्यवाद छ, तपाईँको छोराछोरीलाई तपाईँको महिमामा अझै ढाल्दै जानुहोस्, एउटा महिमादेखि अर्को महिमा प्रभु। तपाईँले ओ त्यो सेकेन्ड कोरिन्थियन्स 10मा बोले जस्तै प्रभु, अझै प्रभु तपाईँले लग्नुहोस्, लग्नुहोस्। अनि प्रभु तपाईँको इमेज जस्तै इमेजमा ढाल्दै ढाल्दै जानुहोस् प्रभु। जब मान्छेहरूले प्रभु अनि त्यसपछि तपाईँको छोराछोरीलाई हेर्छन्, उनीहरूले तपाईँको छोराछोरीलाई देख्दैन तर येशूलाई देख्छ बाबा। हामीलाई त्यस्तो मानिसहरू बनाउनुको लागि सहायता पुऱ्याउनुहोस् पवित्र आत्मा। धन्यवाद छ, हामी तपाईँलाई स्थान दिन्छौँ। अनि प्रभु हामी बोल्छौँ, you lead our way, you help us in every ways. You are our Lord and Master. You lead us. We want to be led by the Spirit, like how you led Jesus in the wilderness and everything that he did throughout his ministries. We want to be led by the same way, Holy Spirit. You take full control of ourselves. It is not us who lead our life or the sinful nature who leads us, but you lead us completely. We surrender ourselves to you. You have your way on us, Father. Thank you so much, Lord. I speak blessings over all your children and all the curses of enemy. I dismantle, I destroy all the curses and turn that curses in Jesus' name. Turn that curses into blessings in Jesus' name. Bless your dear children according to the blessings that you have proposed up in heaven, which the book of Ephesians 1 says. Thank you, Lord. All glory and honor to you, Father. In Jesus' name we pray. Amen. धन्यवाद छ पिता, धन्यवाद छ है हजुरहरूलाई पनि। You were with us throughout the whole and Bible teaching. I will come up with some other teachings as the Lord leads next time again to help you out. Thank you. Jai Masih. Good night.